तपाईँको नाम
ममता राई।
अनि ठेगाना
मेरो सिरहा बेल्हा। अनि म हालै त्यो 8 वर्ष 9 वर्षदेखि मिर्चियामा बसिरहेको छु रुम लिएर। अनि केटाकेटीलाई पढाउँदै थियो त्यहाँ मिर्चियामा।
अनि घर को को हुनुहुन्छ?
घर त मेरो के अरे म पहिला त माइतीमा बस्थ्यो, सासुरा बसेको छुइनँ, 2-3 महिना मात्रै बसेको छु। बुढा विदेशैमा थियो त भनेको जा अब उतै मिर्चियामा बच्चा बुच्चीलाई पढाऊ बस्नु उतै। त ससुरामा त छ, देउर छ, देउरानी छ, अनि सासु छ, सासुरा छैन, ससुरा मरिसकेछ, विदेश छ।
अनि श्रीमान चाहिँ? अनि अहिले यो आन्दोलनमा किन आउनुभएको त?
त्यो मिटर ब्याजको कारणले आएको।
के भयो तपाईँको आफ्नो के भयो?
मेरो साथी थियो कि एउटा सुजाता शाह, एकदम घुलमिल्ने मान्छे, एकै थालमा खाने। अनि पहिला मसँग नै उसले पैसा लिन्थे। अनि मलाई जरुरी पऱ्यो, मेरो छोरोको ब्रेनको बिमारी छ, त उसलाई पैसै खर्चमा त्यो पैसै बलमा बाँचेको छ। त उसँग मैले 2 लाख रुपियाँ मागेँ, त भने कि 2-3 दिनपछि फेरि मलाई दियो उसले पैसा। अनि कागज बनाइदिएँ मैले। कागज बनाएपछि म त काठमाडौँ गइसकेँ छोरालाई लिएर। अनि उताबाट फर्केर आएँ त मेरो घरमा आएँ, अनि रुममा के भन्छ पैसा दिनु रे। मैले भने अहिले त पैसा छैन, म त एक हप्ताको लागि लिएको त छुइनँ नि, अहिले पैसा छैन, म बुढोलाई फोन गर्छु, सेलरी दिन्छ भने म तपाईँलाई दिइहाल्छु पैसा। त उसले गइसक्यो घरबाट। अनि 3-4 दिनपछि मलाई पसलमा बोलाउनु भयो। अनि 3-4 जना केटा थियो उसँग, अनि बसेको थियो, म पनि त्यहाँ गएर बसेँ। त उसले विभिन्न रङको कुरा मलाई भने, या वा पैसा तिर्नै पर्छ, तिर्नै पर्छ, से 7,000को 7,500को तिर्नुपर्छ। मैले भने मेरो विचारले कि एक महिनामा 7,500 मलाई तिर्नुपर्छ नि, तर उसले भने होइन कि एक हप्तामा 7,500 रुपियाँ तिर्नुपर्छ। त मैले भने यो कुन ब्याज हो, यो ब्याजको मलाई त थाहा छैन। अनि त्यो केटाहरूले के भन्छ यो मेरो पैसा हो, तपाईँलाई तिर्नै पर्छ, अनि धाक धम्की दिन थाले। मैले 1-2 महिना कन्टिन्यू पैसा तिरेँ उसले हप्तै हप्तै। अनि लकडाउन भइसक्यो। लकडाउन हुँदाखेरि बिचबिचमा पनि उसले मलाई गाली गर्थ्यो, कोठामा केटा लिएर आउँथ्यो, पैसा तिर्नै पर्छ। म साथीसँग आफ्नो करकुटुमसँग माइतीबाट लिएर 40,000 30,000 20,000 उसलाई टाइम टाइममा म दिन्थेँ। फेरि पनि उसले एक महिना भइजान्थ्यो, अलि के अरे बढी दिन 15-20 दिन भइजान्थ्यो, फेरि उसले टर्चर गर्थ्यो। फेरि म अरूसँग पैसा मागेको मागेँ मागेको मागेँ गरेको। अब बुढोको पैसा पठाउँदै थियो त उसलाई पनि दिन्थ्यो, अब छोराछोरीलाई फिस पनि तिर्थ्यो, कोठाको भाडा पनि त्यसैबाट तिर्थ्यो, ऋण लिएर उसलाई दिन्थ्यो। अनि ठ्याक्कै लकडाउन भइसक्यो त लकडाउनमा त 8 महिना भयो, लकडाउन अलि कम हुन थाल्यो नि, त उसले मलाई पसलमा बोलाउनु भयो। म गएँ त के भन्छ अब तिमीले पैसा तिर्न सक्दैन बरु हिसाबबारी गरिहाल। त मैले भने गर्नु, कति भयो तपाईँको, म कति दिएको छु, तपाईँले कति दिनुभएको छ, तपाईँको कति भएको छ, हिसाबबारी गर्नु। उसले हिसाबबारी गरे त 8 महिनामा 2 लाख मैले यति तिरिसकेको छु, बुझ्नु त सबै मिलाएर 2-4 लाख रुपियाँ तिरिसकेको छु। उसले फेरि 8 लाखको सरी 2 लाखको 8 लाख बनाइसके, मैले 16 लाख बनाइसकेँ, सरी 16 लाख बनाइसकेँ। मैले भने कसरी तपाईँको 2 लाखको 16 लाख रुपियाँ भइसके, यो मिटर ब्याजमा बरु यस्तै हुन्छ, अब कुन खालको ब्याज उसले जोडे मलाई थाहा छैन। मैले भने यति पैसा म कहाँबाट तिर्छु, त यो तिम्रो जग्गा छ नि त मेरो नाममा राखिदे, तिमी टेन्सन नल, जतिखेर तिमीले पैसा दिनुहुन्छ त्यतिखेर म जग्गा रिटर्न गरिदिन्छु। मैले मम्मीसँग पनि मेरो जग्गा लिएको थियो, मेरो मम्मीको नाउँमा थियो। अनि मम्मीलाई भने के मम्मी म छोराको बिमारीमा 2 लाख रुपियाँ उसँग लिएको छु, तपाईँ उसको नाममा जग्गा गरिदिनु, त्यतिखेर म पैसा दिइहाल्छु, उसले मेरो नाममा गरिहाल्छ। मम्मीले पनि भने उसको छोरालाई सन्चो छैन, लिए होला पैसा। त मम्मीले गएर त्यहाँ सिराहामा के अरे उसको नाममा जग्गा गरिदियो। उसको नाममा जग्गा गर्दाखेरि 2-4 महिना भयो, फेरि उसले मेरो जग्गा अरूको नाममा बेचिदियो।
कति थियो जग्गा
6 धुर जग्गा थियो मिर्चियामा मैले लिएको।
घडेरी?
हजुर
दुईजनालाई बेचिसक्यो।
दुईजनाको नाममा जग्गा राखेर दुईजनाको फेरि जग्गा बेचेर पनि मसँग कागज बनाइदियो, तमसको कागज बनाइदियो। 5-5 लाखको दुईजना पैसा लियो उसले, पैसा हेरेको पनि छुइनँ। मेरो मम्मीले उसको नाममा जग्गा उतारिसके अनि मसँग कागज बनाइदिए, पैसा लिइसक्यो उसले। फेरि आफ्नै थुरु मान्छे, म हेर्नु मेरो लोग्ने छैन।
तपाईँले त्यो कागज किन गर्नुभयो त? तपाईँले पैसा नपाइकन पछिल्लो कागज, सुरुमा त 2 लाख छोराको लागि चाहिएको थियो होइन, तर अरू दुईजनासँगको कागज किन गर्नु?
त गर्नै पर्छ, यस्तै हुन्छ बरु। उसले त मिटर ब्याजमा सबै जोडेर यस्तो गरेको थियो नि। फेरि अङ्कलको नाममा पनि 4-4 लाखको दुईटै कागज बनाइदियो मसँग।
अब हेर्नु, म त भाडामा बस्ने मान्छे, अब तपाईँ मलाई चिनेको छैन भने तपाईँसँग म 1 लाख रुपियाँ पनि पैसा माग्छु त तपाईँ 50 चोटि सोच्नुहुन्छ होइन, यो मान्छे कस्तो छ के छ, म यसलाई कसरी पैसा दिउँ। तर उसले के गर्यो, आफ्नै रिश्तेदार आफ्नै मतलब नजदिकको मान्छेसँग पैसा लिइसके अनि मलाई कागज भन्थ्यो जबरजस्ती। तब म भाडा किरायमा बस्ने मान्छे, म के गर्नु, म डरले उसले जे जे गरे त्यति मैले गर्न गएँ कि। तर मलाई पनि कस्तो भएको थियो हेर्नु, म मान्छेलाई पनि कस्तो बेडमा लेटिरहेको छु, पानी चढिरहेछ, मेरो छोरा कता छ छोरी कता छ केही होस हवास छैन। उसले जे जे भन्यो त्यति मै गरेँ।
लघुवृत्तमा पनि फसाइदिनु भएको छ।
के अरे मेरो माइतीको जग्गा थियो 10 धुर, त्यो पनि लघुवित्तमा राखेर पैसा लिइसके 5 लाख रुपियाँ ऊ, अनि मलाई भन्छ किस्ता तिर। मेरो नाउँमा पनि भयो त्यो जग्गाको, के अरे आफ्नो मम्मीको नाममा पनि लिइसके, ऊ आफ्नो नाममा पनि लिइसके, मेरो मम्मीको नाममा पनि लिइसके, मेरो भाइ बुहारीको नाममा पनि लिइसके। अनि 60,000को किस्ता महिनै महिनै मलाई तिर। मैले अब सन्चो छैन, घरमा छु, सरको फोन उठाउँदैन भने मलाई घरमा आउँथ्यो केटा मान्छेहरूलाई लिएर, तिर्नै पर्छ, जे सुकै गर जे गर मलाई मतलब छैन, तर पहिला मलाई पैसा तिर्नै पर्छ। तँलाई लाज छैन, सरम छैन, यो छैन त्यो छैन, बापको जन्मेको छैन, दुनियाँदेखि कति मलाई गाली गरेको दुइटै बुढाबुढीलाई, झन् केटालाई पनि लिएर आउँथ्यो। अनि केटाहरूलाई नम्बर मेरो दिन्थ्यो, रातिभरि केटाहरूले 12 बजे रातिमा मलाई कल गर्थ्यो, भन्थ्यो मलाई ए तिमी त यस्तो छ त्यस्तो छ, गलत आदमी छ, खराब आदमी छ। त उसलाई म भन्थ्यो म तपाईँलाई चिनिरहेको छु, मलाई किन फोन गर्नुभएको छ, त तपाईँले सुजातालाई चिन्नुभएको छ, सुजाताले मलाई नम्बर दिएको छ, तिमी त यस्तो मान्छे छ। त मैले भन्थेँ उसलाई कि आउनु अनि मलाई प्रुफ गराइदिनु म कस्तो मान्छे छु, न त हिँड्नु म थानामा जान्छु तपाईँको नम्बर दिनलाई। थानामा पनि मेरो सुन्दैन, म थानामा जान्छु त उसकै कुरा सुन्छ, अदालत जान्छु त उसकै कुरा सुन्छ, सिडिओ कार्यालय जान्छु त उसकै कुरा सुन्छ। म सही कुरा भन्छु त मेरो सही कुराको कुनै माने मतलब छैन, तर उसले झुठोमा झुठो बोलिरहेछ, सबै कुरा उसको सही छ। उसले पैसा बोकेर जान्थ्यो, पैसा फ्याल्थ्यो उसको मुखमा त सबै झुठो कुरा सही भइजान्थ्यो, मेरो सही कुरा झुठो बनाइदिन्थ्यो।
अनि छोरी चाहिँ स्कुल पढ्दैछ अहिले?
छैन पढेको, 8 महिनादेखि घरमा बसाएर राखेको छु, न पैसा छ न डरले म स्कुल पठाउँदिनँ छोरीलाई।
कुन स्कुल जान्थ्यो,
स्वास्थ्य पाठशाला मिर्चियामा पढ्थ्यो 5 क्लासमा,
कति क्लास? अनि त्यसपछि अहिले पढ्दैन?
अहिले पढेको छैन, छोराइसकेको छु क्लास। खानको लागि छैन त कहाँबाट उसको फिस तिरौँ, डरले पनि छोराइदिएको छु। मलाई त जसरी भए पनि न्याय दिनै पर्छ, न त म त्यहीँ मर्छु।
अनि सरकारले के गरिदिएपछि न्याय पाएको जस्तो लाग्छ तपाईँलाई? के गरिदियो?
हेर्नु, अब एकजनाको कारण मान्छे यहाँ 10-20 जना पीडित छ। एकजना मान्छे पैसा, हेर्नु, गरिब मान्छेको पैसा उल्टै चुसेर धनी मान्छे धनी भइहाल्छ, गरिब मान्छे रोडमा आइसकेको छ। मान्छेले के गर्छ, न खान पुग्छ न केही बच्चा बुच्चीलाई पढाउन सक्दैन। मान्छेको बुढाबुढीमा पनि डिभोर्स भइसकेको छ यो ऋण कर्जाको कारण। मान्छेले 1 लाख रुपियाँ लिन्छ, 10 लाख रुपियाँ तिरिसकेको छ, तब पनि भन्छ 20 लाख रुपियाँ मलाई दे। कहाँबाट त्यसले 20 लाख रुपियाँ ल्याएर दिन्छ? खानको लागि छैन, बच्चा पढाउनको लागि छैन, उसले कहाँबाट पैसा तिर्छ? भन्छ कि जेसुकै गरेर गाडीमा कटेर पैसा तिर। यो सरकारको न्याय हो? एकजना मान्छे यस मोज गरिरहेछ, बेडमा बसिरहेछ, हामीहरू यहाँ रोडमा 7 दिनदेखि हिँडिरहेको छौँ।